यो घटना हामीलाई हाम्रो नियमित श्रोताले चाहिँ पठाउनु भएको हो। विगतमा पनि उहाँले हामीलाई थुप्रै यस्ता घटनाहरू उपलब्ध गराइदिनु भएको छ। ती घटनाहरू हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ र आज पनि उहाँले चाहिँ एउटा घटना पठाउनु भएको छ, जुन घटना चाहिँ उहाँको बुवाले उहाँलाई सुनाउनु भएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। त्यो घटना उहाँको बुवा जवान हुँदाखेरि चाहिँ उहाँले सुन्नुभएको घटना हो, जुन घटना उहाँको बुवाले आफू भर्खर युवा अवस्था हुँदाखेरि चाहिँ उहाँको मामा घरको हजुरबुवाले उहाँलाई सुनाउनु भएको भनेर चाहिँ बताउनुहुन्छ। त्यो समयमा भर्खर जवान अवस्थामा हुँदाखेरि उहाँ आफ्नो मामा घरमा चाहिँ जानुभएको थियो। आफ्नो मामा घर जाँदाखेरि मामा घरमा पनि आफ्ना दाइ दिदीहरू आफ्नै उमेर सरका हुनुहुन्थ्यो र उहाँहरू चाहिँ अब त्यही गाउँमा डुल्ने, रमाइलो गर्ने, मामा घर गएपछि त्यही त रमाइलो। र मामा घरको हजुरबुवाले चाहिँ अब जहिले पनि उहाँहरूलाई त्यहाँ घर जाँदा अब साँझ बेला खानासाना खाइसकेपछि हैन, त्यो चुलोमा रहेको आगो ताप्दै गर्दाखेरि त्यहाँनिर विभिन्न कथा कहानी हैन, घटनाहरू चाहिँ सुनाउने गर्नुहुन्थ्यो। त्यसै गरी त्यस दिन चाहिँ उहाँहरू अब भर्खर युवा अवस्था भएको भएर उहाँहरूले चाहिँ आफ्नो हजुरबुवालाई हजुरबुवाको युवा अवस्थाको चाहिँ कुराहरू चाहिँ सुन्नुहुन्थ्यो र सुनाउनुहुन्थ्यो। त्यो सुन्दाखेरि उहाँहरूलाई निकै रमाइलो पनि लाग्थ्यो र उहाँहरूलाई समय बितेको पनि पत्तै हुँदैन थियो। समय यसरी नै बित्यो। हजुरबुवाको कुरा सुनिसकेपछि भने उहाँहरू आफ्नो आफ्नो कोठामा गएर सुत्नुहुन्थ्यो। भोलिपल्ट बिहान बिहान चाहिँ गाउँभरि डुल्नुहुन्थ्यो। बिहानभरि उठेर हैन खानपिन गरेर गाउँहरू चाहिँ दिनभरि गाउँ डुल्ने यताउता गरिसकेपछि साँझतिर फेरि आफ्नो घरतर्फ जानु फर्किनुहुन्थ्यो र घर आइसकेपछि फेरि साँझकै अब त्यस्तो खानासाना खाइसकेपछि चाहिँ उहाँहरू फेरि त्यसरी नै चुलो अगाडि आगो ताप्दै फेरि हजुरबाको प्रतीक्षामा र हजुरबाको कहानी सुन्न चाहिँ बस्नुहुन्थ्यो। त्यस दिन भने चाहिँ उहाँहरूले आफ्नो हजुरबुवालाई चाहिँ भूतका घटनाहरू सुनाउनु न, तपाईँले त भूत देख्नुभयो होला, भूतका घटनाहरू सुनाउनु न हजुरबा भनेर पनि भन्नुहुन्थ्यो। र हजुरबुवाले नै यस्ता भूतको घटना त म मेरो जीवनमा कति घटेको छ, कति सुनेको छु, तर तिमीहरूको उमेरसँग मेल खाने एउटा घटना छ, त्यो चाहिँ म सुनाउँछु तिमीहरूलाई भनेर उहाँहरूको हजुरबाले भन्नुभयो। उहाँको हजुरबाले सुरु गर्नुभयो, न केटा न केटी, न बुढा न बुढी, हैन, सबैजना सबै किसिमका व्यक्तिहरू, हामी कोही कसैले पनि रातको समयमा, अझ भन्नुपर्दा सुनसान ठाउँमा कसैलाई भेट्छु भन्नुहुन्न, अझ बाचा गर्नुहुन्न कि म तिमीलाई यहाँ भेट्नेछु, यहाँ चाहिँ कुरौँ, कुनै पनि सुनसान जङ्गल होइन, त्यस्तो सुनसान ठाउँमा चाहिँ भेट्छु भनेर बाचा राख्नुहुन्न, नत्र भने त्यसको नराम्रो परिणाम हुन्छ। एउटा यस्तै सत्य घटना चाहिँ उहाँले चाहिँ आफ्नो नातिहरूलाई सुनाउनु भयो। किनकि सुनसान एरियामा किन जानुहुन्न होइन, त्यो सुनसान ठाउँमा किन भेट्नुहुन्न भन्दाखेरि उहाँहरूले चाहिँ के एउटा मान्नुहुन्थ्यो भन्दाखेरि अब भित्ताको पनि कान हुन्छ होइन, यो हामीले बोलेको ठाउँमा अदृश्य होइन, जुन चिज चाहिँ हामीले देख्दैनौँ त्यो ठाउँमा त्यस्ता शक्तिहरू हुन्छन् जो चाहिँ नकारात्मकदेखि लिएर सकारात्मक शक्तिहरू, जसले गर्दा चाहिँ उनीहरूले हामीलाई चाहिँ हाम्रो कुरा सुनेर हामीलाई पछिको समयमा हावी गर्न सक्छ भन्ने कुराहरू चाहिँ उहाँले बताउनुहुन्थ्यो। र त्यही भएर कसैलाई पनि सुनसान ठाउँमा भेट्छु भनेर चाहिँ बाचा गर्नुहुन्न भनेर उहाँको हजुरबाले सुरु गर्नुभयो। यो घटना उहाँको गाउँमा निकै नै प्रचलित घटना हो। प्रायःजसो सबैजनाले यो घटनालाई चाहिँ सुनेका र बुझेका हुन्छन्। र त्यसरी नै त्यो गाउँमा चाहिँ एकजना होइन दुईजना अब प्रेमीहरू थिए होइन, एउटा केटा एकजना केटी, एक अर्कालाई निकै प्रेम गर्थे। उनीहरू चाहिँ स्कुल पनि सँगै जाने होइन, स्कुलबाट आएपछि मेलापात पनि सँगै जाने होइन, गोठालो पनि सँगै गर्ने, अनि त्यसपछि अब रमाइलो ऊ पनि गर्ने र उहाँहरू चाहिँ एकान्तमा भेट्ने, साँझ पख भेट्ने, यसरी नै उहाँहरूको चाहिँ समय बितिरहेको थियो।
एक दिन केटा र केटीको बिचमा चाहिँ साँझ पख भेट्ने कुरो भयो। उहाँहरूको गाउँदेखि अलिकति माथि अलिक टाढा हैन एउटा चाहिँ नर्सरी जस्तो ठाउँ थियो, जहाँ चाहिँ बस्न पनि मिल्ने ठाउँ चाहिँ बनाइएको थियो। उहाँहरूले राति त्यहीँनिर भेट्ने भन्ने कुरा चाहिँ राख्नुभयो र उहाँ चाहिँ अब राति भेट्ने, माया प्रीति गाँस्ने भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो ठाउँमा चाहिँ अब कुरा राख्नुभयो होइन। केटाकेटी भेटेर अब आज भरे भेट्नुपर्छ तिमी र म त्यही हाम्रो नर्सरीको ठाउँमा आऊ, त्यहाँ बस्ने ठाउँ पनि छ भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभयो। त्यो भइसकेपछि हुन्छ नि त, म आउँछु नि त, भरे भेटौँला नि त भनेर केटाकेटी दुवैजना आफ्नो घरतर्फ लागे। तर संजोगवश त्यस दिन केटाको घरायसी कामले गर्दाखेरि केटा जान चाहिँ सकेन। त्यस दिन अब केटीलाई चाहिँ भेट्न बोलायो उसले, तर ऊ चाहिँ आफू जान पाएन। घरको अब घरकै काम भयो, घरायसी कामले गर्दाखेरि जान पाएन। र त्यो बेलामा भनेको अहिलेको जस्तो यस्तो अब सूचना आदान प्रदान गर्ने खालका कुनै पनि त्यस्ता डिभाइसहरू थिएनन् होइन, अब फोनहरू थिएन। अब त्यही भएको कारणले गर्दा उसले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ म आज आउन सक्दिनँ भनेर चाहिँ भन्न सकेन, मतलब भनेन भनौँ न। अब कसरी भन्ने, अब घरमा घरायसी काम भयो, बेलुका भेट्न जान्छु भनेको छ, अब जान नपाउने भयो, उसले चाहिँ अब त्यो भन्न सकेन। उता केटीको भने चाहिँ केटी त्यसरी नै बेलुका अब केटाले भेट्ने भनेको छ भनेर ऊ त्यही कुराहरूमा चाहिँ अब तयारीमा चाहिँ जुटिरहेकी थिए। तर केटीको घरमा उसको आमा र ऊ मात्र बस्थ्यो। उसको बुवाको भने चाहिँ पहिला नै मृत्यु भइसकेको थियो। र अब साँझतिर अब राति होइन अब चाहिँ अब केटालाई भेट्न जानेको लागि चाहिँ ऊ रेडी हुँदै गर्दा उसको मम्मीले चाहिँ उसलाई चाहिँ हकार दिनुभयो। रातिको समयमा केटी भएर यसरी जता पाए त्यतै जाने हो। अब सायद उसको मम्मीलाई के पनि लाग्यो भन्दाखेरि सायद यो केटासँग हिँड्छ घुम्छ भन्ने पनि थाहा पाएको भएर होला, त्यस दिन चाहिँ अलिकति उसलाई चाहिँ हकार्नुभयो, नजा भन्नुभयो, त्यसरी चाहिँ अलिकति रोक्नुभयो। तर केटी थिए अलिक जिद्दी स्वभावको होइन, उसले आमालाई चाहिँ होइन म भेट्न जान्छु, अब मैले त्यहाँ बाचा दिइसकेँ, बाचा दिएपछि त म भेट्न जानु पर्यो होइन, म आज मात्रै भेट्छु, त्यसपछि भेट्दिनँ नि त भनेर आमालाई भन्यो। आमालाई यो कुरा भनिसकेपछि आमाले चाहिँ अलिकति अब छोरी जिद्दी गरिरहेछ मान्दिनँ भनेर अलिकति हकार्नुभयो होइन, गाली गर्नुभयो, त जाने भए नि जा, तर फर्केर नआ, त्यहीँ जा, त्यहीँ मर, तेरो लागि ढोका खुल्दैन आज, म कुरेर बस्न सक्दिनँ, ढोका खोल्न सक्दिनँ भनेर चाहिँ आमाले हकार्नुभयो। तर जेसुकै होस् होइन, केटालाई त अब बाचा दिइसकेको छ, भेट्न जानै पर्यो भनेर उहाँ चाहिँ घरबाट चाहिँ फन्केर चाहिँ निस्किनु भयो र केटालाई भेट्नतर्फ लाग्नुभयो। तर उता केटा भने चाहिँ आउनु पाएको थिएन, उसको त जरुरी काम थियो घरमै। तर केटी चाहिँ अब यताबाट राति अब केटालाई भेट्नलाई भनेर अब उहाँहरू पहिले जहाँ भेट्नुहुन्थ्यो त्यही ठाउँमा चाहिँ पुग्नु। उहाँ हस्याङ फस्याङ गर्दै त्यो ठाउँमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि भने चाहिँ जहाँ उहाँहरू भेट गरेर बस्नुहुन्थ्यो त्यो ठाउँमा त पहिला नै केटा आएर बसिसकेको रहेछ। उहाँलाई चाहिँ अब धन्न अब आएछु म, नत्र केटा यत्तिकै राति यहाँ कुरेर बस्थ्यो होइन, मलाई नदेखेको भए अब केटाले चाहिँ मलाई धोका दियो भन्ठान्ला, यताउता भन्ठान्ला होइन। त्यो भएको कारणले गर्दा पनि उहाँ चाहिँ त्यहाँनिर भेट्नुभयो र केटा चाहिँ पहिला आएर कुरेर बसिरहेको रहेछ र उहाँ पुग्नुभयो। अनि दुईजना गफ गर्न थाले। गफ गर्दै जाँदाखेरि उहाँहरू बिच अब राम्रो कुरा हुन थाल्यो, मायाप्रीतिका कुराहरू हुन थाल्यो, दुईजना गफहरू गर्न थाले, मजाले समय बिताइरहनु भएको थियो होइन। अब उहाँले चाहिँ त्यही भन्नुभयो, अब यसरी राति राति चाहिँ भेट्न जाँदाखेरि घरमा कराउँछ मलाई, यस्तो यस्तो गर्छ या होइन, अब म आउन पनि पाउँदिनँ, म त भागेर यसरी आएको तिमीलाई भेट्नलाई भन्ने कुराहरू गर्नुभयो। त्यो कुरा गर्दै जाँदाखेरि केटाले चाहिँ हो अब राति यसरी हामी भेट्दाखेरि अब हामी दुवैजनाको परिवारले त अलिक कराउने नि भइहाल्यो होइन, त्यही भएर अब हामी यसरी भेट्नुहुन्न, अब हामी चाँडै नै बिहा गर्नुपर्छ, अब हामी चाँडै नै बिहा गरिसकेपछि त अनि सधैँ चाहिँ अब हामी सँगै चाहिँ भेटी भइहाल्छौँ नि भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। झकमन्न रात थियो, सुनसान रात होइन, जुनेली रात, मजाले अब केटासँग मजाले अब आफ्नो प्रेमिकासँग गफ गर्दै मजाले नै बसिरहनु भएको थियो। त्यो बेलामा केटा होस् या केटी होइन, दुवैजनाले चाहिँ अब सबैजनाले चाहिँ त्यो समयमा चाहिँ एउटा खैनी जस्तो सुर्ती होइन, अब तमाखु भनौँ न, त्यो खाने चलन थियो। त्यो चाहिँ अब चुरोट जस्तो बनाएर खाने होइन, त्यसरी चाहिँ खाने एउटा चलन रहेछ।
र उहाँ चाहिँ अब गफ गर्दै जाँदा आफ्नो केटासँग चाहिँ अब खाऊँ न त है, खैनी खाऊँ है भनेर चाहिँ उहाँले आफ्नो खल्तीबाट चाहिँ झिक्नुभयो, जुन चाहिँ अब खैनी भनेर अब त्यो पातमा बेरेर खानलाई उहाँले झिक्नुभयो। त्यो झिक्दै गर्दाखेरि भने चाहिँ त्यो केटाले चाहिँ होइन अहिले नखाऊँ न होइन, ए अहिले कुरा गरौँ, बरु माया प्रीतिको कुरा गरौँ, यसरी नै बसौँ न भनेर भने। त्यो भनेपछि उहाँले पनि ल ठिकै लाग्यो त्यो कुरा होइन, हुन्छ त्यसरी नखाउँ नि त, यति गफ गरौँ, माया प्रीतिको कुरा गरौँ भनेर चाहिँ उहाँलाई लाग्यो। तर हिजो अस्ति भने चाहिँ उहाँहरूसँगै बसेर त्यो सुर्ती खाने बानी चाहिँ उहाँहरूको थियो र त्यसरी नै खानुहुन्थ्यो उहाँहरू। तर आज खान दिनु भएन, ठिकै छ, फेरि गफ गरेरै बस्न थाल्नुभयो। त्यो समयमा भने रातको त्यस्तै 11-12 बज्न लागिरहेको थियो र त्यसरी नै उहाँहरू गफ गर्दै जानु भइरहेको थियो र आफ्ना अब यस्तै कुराहरू होइन गर्दै जाँदाखेरि उहाँले भने चाहिँ बिस्तारै उहाँले चाहिँ अब उहाँलाई चाहिँ अति नै भयो र अब चाहिँ चुरोट नखाइ भएन भन्ने लाग्यो होइन, अब त्यो सुर्ती नखाइ भएन भन्ने लागेर केटीले बाहिर चाहिँ त्यो चुरोट चाहिँ झिकेर त्यो बेलामा अहिलेको जस्तो सलाई बोक्ने चलन थिएन र सलाई पनि अब भन्ने बित्तिकै हुँदैन थियो। त्यही भएको कारणले गर्दा त्यो चाँडो बल्ने खालको ढुङ्गा चाहिँ बोकेर हिँड्ने गर्नुहुन्थ्यो र उहाँसँग पनि त्यही ढुङ्गा चाहिँ बोकेर चाहिँ जानुभएको थियो। उहाँले चाहिँ त्यसपछि त्यो ढुङ्गा घोटेर होइन आगो बाल्न सुरु गर्नुभयो। जब उहाँले त्यो ढुङ्गा घोटेर आगो बाल्दै हुनुहुन्थ्यो त्यो क्रममा भने चाहिँ त्यस केटा चाहिँ बिलाउँथ्यो क्या। जब यसरी ढुङ्गा घोट्थ्यो साइडमा केटा हुँदैन थियो। उहाँलाई त बडो अचम्म लाग्थ्यो र जब जब उहाँले त्यसरी घोट्नुहुन्थ्यो त्यतिखेर भने चाहिँ त्यो केटा त्यहाँ हुँदैन थियो र उहाँले चाहिँ कहाँ गएको तिमी होइन, कहाँ थियौ तिमी भनेर चाहिँ सोध्नुहुन्थ्यो। त्यतिखेर चाहिँ केटाले अनेक बहाना बनाउँथ्यो, कहिले म यता गएको, कहिले म टोइलेट गएको थिएँ, कहिले यस्तो गएको थिएँ भनेर चाहिँ भन्न थाल्यो। त्यसपछि उहाँले चाहिँ त्यो चुरोट पिउन थाल्नुभयो होइन, त्यो सुर्ती पिउन थाल्नुभयो। उहाँले के याद गर्नुभयो, जब जब उहाँले पिउनुहुन्छ तब तब त त्यो केटै हुँदैन त्यहाँ। बडो अचम्म लाग्यो र उहाँलाई अब अलिअलि शङ्का पनि लाग्न थाल्यो। उहाँले आफूले तानिरहेको चुरोट केटातर्फ देखाउँदै ल तिमी तान नि त भनेर उसले पास गर्नुभयो। त्यसरी पास गरिसकेपछि केटाले चाहिँ त्यो चुरोटलाई मुखसम्म लगेको जस्तो गर्थ्यो तर तान्दैन थियो, तर मुखबाट भने चाहिँ उसले धुवाँ चाहिँ निकाल्थ्यो। बडो अचम्म लाग्यो, यसरी कसरी गरिरहेको छ भन्ने कुरै थाहा भएन होइन। अब रातको समय पनि हो कि त्यो भएर त्यस्तो भ्रम पो भयो कि भन्ने पनि लाग्यो। यसरी नै कुरा गर्दै हुनुहुन्थ्यो। रात अझै छिप्पिँदै थियो, लगभग 12 बजिसकेको थियो जस्तो अनुभव भइरहेको थियो। चकमन्न अँध्यारो, झन् सुनसान, सबैतिर झ्याउकेरीहरू साइडमा एकदम कराइरहेका थिए र रात अझै गहिराइमा डुबिरहेको थियो र उहाँहरू पनि आफ्नो त्यो प्रेममा भनौँ न डुबिरहनु भएको थियो, लिप्त हुनु भइरहेको थियो, मजाले बसिरहनु भएको थियो। त्यसरी नै गफ गर्दै जाँदाखेरि भने केटीले त्यस केटाको हातमा चाहिँ हेर्न थाले र अहिले भने केटाको हातमा त पुरै सेतै रौँहरू पो देखिन थाल्यो। पहिला त त्यस्तो हुँदैन थियो। केटाको हातभरि सेता रौँहरू देखेपछि त केटीले त होइन तिम्रो हातमा कसरी यस्तो सेतो रौँ आयो भनेर चाहिँ उसले चाहिँ सोधे। त्यो सोधिसकेपछि केटाले पनि हेर न यहाँनिर के अरे बाटो यस्तो उसमा हिँड्दाखेरि जाँदाखेरि मेरो यहाँनिर एलर्जी भएर होला, यो मलाई बेला बेला यस्तो हुने बित्तिकै यहाँनिर चाहिँ यस्तो हुन्छ होइन, यस्तो अँध्यारोमा ऊ गऱ्यो भने चाहिँ यहाँनिर चाहिँ मेरो सेतो हुने गर्छ, यो एलर्जी हो भनेर चाहिँ केटाले चाहिँ उसलाई त्यसरी ढाँटे। अनि त्यो हुँदै थियो, त्यो कुरा त अब ल सामान्य नै होला, सायद एलर्जीको कारणले गर्दा सेतो भएको होला भन्ने उहाँलाई लाग्यो। उहाँले त्यति कुरा ख्याल गर्नु भएन। तर गफ गर्दै जाँदा समय बित्दै जाँदा भने चाहिँ अर्को एउटा कुरा चाहिँ उहाँले चाहिँ नोटिस गर्न थाल्नुभयो। त्यो कुरा के थियो भन्दाखेरि अब भने चाहिँ केटाका नङ्ग्राहरू पनि बिस्तारै लामा लामा पो हुन थाले। बडो अचम्म लाग्यो, त्यसरी लामो लामो नङ कसरी बढ्छ एकाएक, त्यो पनि एलर्जीकै कारणले बढ्छ के हो। अब भने चाहिँ उहाँलाई निकै नै डर लाग्यो होइन। अब उहाँलाई के पनि लाग्यो भन्दाखेरि यो त पक्कै पनि मेरो प्रेमी होइन, यो पक्कै पनि कुनै प्रेत हो। मलाई त्यो आमाले त भन्नुभएको थियो राति बिच यसरी त नजा भनेर, यो मेरो प्रेमीको रूपमा चाहिँ अरू कुनै प्रेत हो। अब यहीसँग म रातभरि यहाँ बसेँ भने त यसले त मलाई त यहाँनिर सिद्धाउनेछ। उहाँले कुरै कुरामा अब घर जाने होइन भनेर पनि बेला बेला कुरा निकाल्नुहुन्थ्यो। तर केटाले भने चाहिँ के भन्थ्यो, होइन आज त हामी उज्यालोसम्म गफ गर्ने, उज्यालोसम्म बस न, नजाने अहिले भन्ने कुराहरू चाहिँ गर्नु थाल्यो। अब केटीलाई भने निकै नै डरको आभास हुन थाल्यो। बिस्तारै बिस्तारै ती केटाका रौँहरू सेताम्मे हुँदै गए। उसका त हातका र खुट्टाका नङ्ग्राहरू बिस्तारै बिस्तारै जति हेऱ्यो त्यति बढेको जस्तो उहाँलाई अनुभव हुन थाल्यो। यो त पक्कै पनि मान्छे नभएर कुनै प्रेत हो। त्यस बेला मान्छेहरू कतै जानु पर्यो भने होइन, साँझको बेलामा आफ्नो साथमा सियो धागो बोकेर हिँड्ने गर्थे। किनकि अब त्यसरी धागो होइन, लुगा सिउने धागो बोकेर हिँड्दाखेरि भने चाहिँ त्यसरी भूतले चाहिँ केही गर्नु नसक्ने होइन, उसलाई बाँध्न सकिने भएको भएर चाहिँ त्यसरी चाहिँ उनले संजोगवश त्यस दिन केटीले पनि आफ्नो साथमा चाहिँ धागो लिएर चाहिँ आएकी रहेछ। केटीले त्यहाँबाट जाने बाहना बनाउन थाले। केटीले के भनी भन्दाखेरि, अब म एकछिन टोइलेट जान्छु, मलाई त कस्तो पेट दुख्यो होइन, म त एकछिन टोइलेट पुगेर आउँछु नि त ल भनेर चाहिँ भन्न थालेँ। त्यो भन्ने बित्तिकै त्यो केटाले किन जानु पर्यो, यहीँ गर न, मसँग पनि के को लाज, यतै त गर, म यतै हुन्छु भनेर चाहिँ त्यो केटाले चाहिँ त्यो केटीलाई चाहिँ भन्यो। त्यो भन्ने बित्तिकै होइन मलाई त लाज लाग्छ, म त यहाँ होइन, म त घरै जानुपर्छ, तिमी बरु यहीँ बसिरह, म गएर आइहाल्छु, झट्ट जान्छु झट्टै आउँछु भन्ने कुराहरू चाहिँ गर्नुभयो। त्यो गरिसकेपछि केटीले चाहिँ आफूसँग साथमा ल्याएको त्यो सियो धागो निकालेर त्यो धागोले चाहिँ केटाको बुढी औँला होइन, खुट्टाको बुढी औँलामा बाँधेर चाहिँ केटालाई चाहिँ के भन्यो भने, ल म यो खुट्टामा तिम्रो बाँधिदिन्छु, यो धागो लिएर चाहिँ म छोड्दै छोड्दै जान्छु, यदि यो धागो छुट्टियो भने चाहिँ तिमी चाहिँ मलाई खोज्दै खोज्दै आउनु नि है भनेर चाहिँ त्यो केटीले भनी र उसले चाहिँ बाचा राखे। त्यो भन्ने बित्तिकै केटाले नि हुन्छ नि त, म यहीँ कुरेर बस्छु भनेर भन्यो र उहाँले चाहिँ त्यो केटाको चाहिँ खुट्टामा चाहिँ त्यो धागो बाँधिदिनु भयो। र एउटा उहाँहरूको के मान्यता रहेछ भन्दाखेरि त्यो केटाको चाहिँ अब जो चाहिँ प्रेत हुन्छ त्यसलाई चाहिँ धागो बाँधिदियो भने त्यो धागो चाहिँ छोड्दै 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 घरसम्म आउनुपर्छ अरे। यदि त्यो धागो चाहिँ बिचमै छुटियो अथवा केही सकियो भने चाहिँ कुनै रुखमा कुनै काठमा मात्रै बाँध्नुपर्छ, त्यो पनि त्यो टाइट बाँध्नुपर्छ होइन। त्यो टाइट बाँधिएन भने त्यो प्रेत फुस्किन्छ, उसलाई बाचामा मात्र बाँध्न सकिन्छ भन्ने कुरो चाहिँ त्यस केटीलाई चाहिँ थाहा थियो र त्यो केटीले चाहिँ त्यसरी नै आफ्नो त्यो प्रेमी होइन, जो चाहिँ प्रेमी थियो उसको खुट्टामा बाँधेर ऊ चाहिँ सरर आफ्नो घरतर्फ लाग्यो। ऊ हतार हतार होइन, डराउँदै डराउँदै, यो त मेरो केटा होइन, यो त मेरो केटाको हुलिया लिएर आएको कुनै प्रेत हो भनेर उसले चाहिँ त्यहाँबाट हतार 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 आफ्नो घरतर्फको बाटो गयो। जाँदै गर्दा जब जब घर नजिक पुग्न लागिरहेको थियो, त्यो घर नजिक पुगिसकेपछि भने चाहिँ त्यो धागो सकियो। ऊ एकदम आत्तिरहेकी थिए। उसले त्यो धागोलाई कता बाँधौँ कता बाँधौँ भयो र उसले चाहिँ त्यहीँनिर रहेको एउटा बोटमा चाहिँ गएर उसले बाँधिदियो। त्यो बाँधिसकेपछि ऊ हतार हतार गरेर ऊ आफ्नो घरमा गई। आफ्नो घर गइसकेपछि उसले आफ्नो घरको ढोका ढकढकाउँदै आमालाई बोलाउन थाल्यो, आमा ढोका खोलिदिनुहोस्, आमा ढोका खोलिदिनुहोस् भने आमाले निकै बेरसम्म पनि ढोका खोल्नु भएन। उसले अनुनय विनय गर्न थाल्यो, मेरो पछाडि यस्तो यस्तो प्रेत लागेको छ, मलाई चाँडो ढोका खोलिदिनु, फेरि पछि आउँछ भन्ने भनिसकेपछि भने चाहिँ बल्ल तल्ल आमा चाहिँ तल आएर ढोका खोल्नुभयो। तल ठिक्क भएछ भन्ने उहाँको आमाले चाहिँ त्यसरी भन्नुभयो। त्यसपछि आफ्नो घरको ढोका खोल्नुभयो। ढोका खोलिसकेपछि उहाँले चाहिँ आफ्नो एउटा खुट्टाको पाइला, पहिलो पाइला चाहिँ सट्ट भित्र राख्नुभयो र जब अर्को पाइला भित्र हाल्न मात्र के खोल्नु भएको थियो त्यो समयमा भने चाहिँ उहाँको खुट्टामा कसैले च्याप्प समात्यो। जुन हात थियो ती हातमा निकै नै रौँहरू थिए धेरै र त्यो नङ्ग्रा पनि थियो। उहाँले त्यो नङ्ग्रा भएको हातले उहाँको खुट्टा समातेको उहाँले देख्नुभयो र त्यसपछि तल हेर्दा त मान्छेहरू त कोही पनि छैन, तर हात र नङ्ग्रा भएको हातले चाहिँ उहाँको खुट्टा चाहिँ समातिरहेको छ। उहाँ त एकचोटि जोडले आत्तिनु भयो। त्यो आत्तिसकेपछि उहाँ हतनपत्त भित्र छिर्नुभयो। भित्र छिरिसकेपछि एउटा आवाज उहाँहरूले सुन्नुभयो, धोकेबाज, यसो गर्छस् मलाई, बच्चु भनेर सोची कि होलिस होइन भनेर चाहिँ त्यो आवाजले चाहिँ भन्यो। त्यो भनिसकेपछि आमा छोरीले हतपत्त ढोकालाई त्यसपछि भने चाहिँ त्यस केटी निकै बिरामी भई र भोलिपल्टको बिहान त्यो केटीलाई हेर्नको लागि धामी झाँक्री पनि बोलाइयो, धामी झाँक्री पनि लगाइयो र धामी झाँक्री लगाएपछि त्यहाँनिर विभिन्न विधिहरू गरियो। तर विभिन्न विधिहरू गर्दा पनि त्यो केटी चाहिँ बाँच्न सफल भएन, त्यो केटीको मृत्यु भयो। एउटा यस्तो निकै नै डरलाग्दो घटना जुन चाहिँ हाम्रो श्रोताको हजुरबुवाले उहाँको बुवालाई चाहिँ सुनाउनु भएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ।
यो चाहिँ दोस्रो घटना हो। यो घटना हाम्रो नियमित श्रोता अशोकजीले पठाउनु भएको हो। अशोकजीलाई चाहिँ काठमाडौँदेखि चितवनको चाहिँ उहाँ चाहिँ गाडी चलाउनुहुन्थ्यो र त्यो गाडी चलाउने क्रममा एक दिन उहाँहरूसँग चाहिँ एउटा यस्तो अदृश्य शक्तिसँग चाहिँ उहाँहरूको फेला हुन्छ र जसको कारणले गर्दाखेरि उहाँहरूको सातो यस्तो भयानक तरिकाले गएको छ कि उहाँले आजसम्म पनि त्यो घटनालाई बिर्सिन सक्नुहुन्न भनेर उहाँले हामीलाई बताउनुहुन्छ। घटनातर्फ जाउँ। त्यस समयमा अशोकजीले चाहिँ माइक्रो चलाउनुहुन्थ्यो। बिहानको 3 बजेदेखि लिएर बेलुकाको कहिलेकाहीँ 9, 10, 11 बजीसम्म कुदाउनु पर्ने हुन्थ्यो। बिहान 3 बजे अब काठमाडौँबाट चाहिँ चितवन जानुहुन्थ्यो। चितवनमा पुगिसकेपछि चितवनका मान्छेहरूलाई चाहिँ ओह्रालेपछि फेरि त्यहाँनिर 11-12 बजे फेरि अर्को ट्रिप गरेर चाहिँ काठमाडौँ आउनुहुन्थ्यो र काठमाडौँबाट फेरि अन्तिम ट्रिप लिएर चाहिँ उहाँ चाहिँ चितवन नै जानुहुन्थ्यो। उहाँले लगभग त्यस्तै 3-4 चोटिसम्म चाहिँ, धेरैमा 4 चोटि नत्र भने 3 चोटिसम्म चाहिँ उहाँहरू ओहोरदोहोर गर्नुहुने रहेछ। त्यसरी नै उहाँहरूको जीवन चाहिँ अब चलिरहेको थियो होइन। एक दिन त्यसरी नै अब बिहानकै 3 बजेदेखि नै उहाँहरू अब काठमाडौँबाट चितवन लाग्नुभयो। चितवन गइसकेपछि चितवनबाट चाहिँ फेरि मान्छे लिएर काठमाडौँ आउनुभयो होइन। फेरि काठमाडौँमा आइसकेपछि अन्तिम अब एक ट्रिप लास्ट गर्ने भनेर अन्तिम ट्रिप गर्दै गर्दै उहाँहरू फेरि चितवन पुग्नुभयो। चितवन पुगिसकेपछि भने चाहिँ त्यहाँनिर चाहिँ अब आजको काम सक्यो भनेर बस्नु भएको थियो। तर एउटा फोन आयो उहाँलाई। के फोन आयो भन्दाखेरि उहाँहरूको काठमाडौँ गइरहेको एउटा गाडी त बिचमा बिग्रेर अलपत्र परे त्यहाँका मान्छेहरू। अब प्रायः जस्तो अलपत्र परेपछि अरू माइक्रोमा चढाएर पठाइन्छ, अझ विशेष गरी आफ्नै गाडीहरूमा पठाइन्छ। अब त्यो समयमा चाहिँ उहाँहरूलाई के भनियो भन्दाखेरि अब त्यहाँ मान्छे अलपत्र परे, तिमीहरू बरु त्यो अब गाडीलाई चाहिँ अब गएर ग्यारेजमा राख्नुपर्ने हुन्छ अथवा धकालेर तानेर के गर्नुपर्ने हुन्छ, तिमीहरू चाहिँ त्यो मान्छेलाई पुऱ्याइदिएर आज फर्किनु नि, बरु भोलि अलिकति ढिला निस्किनु तिमीहरू भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो साहुले चाहिँ माइक्रो साहुले चाहिँ भन्नुभयो। त्यो भनेपछि ल ठिकै छ नि त, अब जानुपर्ने भयो केटा भनेर उहाँले फेरि आफ्नो सहचालकलाई लिएर बिग्रेको आफ्नो गाडी भएकोतिर जानुभयो। त्यहाँ गइसकेपछि त्यहाँबाट लगभग धेरै समय थिएन, आधा जति बाटो मात्र काठमाडौँ आउनलाई चाहिँ आधा बाटो जस्तो आउनुपर्ने हुन्थ्यो। त्यसपछि उहाँले त्यहाँको गाडीको मान्छेहरू सबलाई आफ्नो गाडीमा हालेर फेरि काठमाडौँमा ल्याएर छोड्नुभयो। भोलिपल्ट उहाँहरूलाई फेरि चितवनदेखि नै काठमाडौँ आउनुपर्ने थियो। त्यही भएर उहाँहरू त्यही अब बिचमै खानापिना गरिसकेपछि ल केटा अब आज जसो तसो ढिला भयो भने पुगिन्छ, मान्छेहरूलाई झारियो, अब जाउँ, अब बिस्तारै आनन्दले जाने, बिचमा कोही पाइहाल्यो भने त्यसरी चाहिँ चढाउनुपर्छ, त्यो त तेरो र मेरो फाइदा हो त्यो त भनेर दुईजना मक्ख पर्दै बाटोमा आउँदै हुनुहुन्थ्यो। रातिको समय आनन्दले खुल्ला बाटो, दुईजना मात्र गाडीमा, त्यही माथि मोज हुँदै थियो। अशोकजीको स्वभाव चाहिँ अलिकति केटी भनेपछि चाहिँ हुरुक्कै हुने खालका थिए होइन। त्यही भएर उहाँ चाहिँ बाटोमा जाँदै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने अगाडिपट्टि त्यस्तै 100 मिटर जति अगाडि एउटा केटीले बाटोमा लिफ्ट मागिरहेको जस्तो उहाँले देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँले आफ्नो सहचालकलाई चाहिँ ए केटा हेर त त्यहाँ तेरो भाउजूले त्यहाँ लिफ्ट मागिरहेछ, भाउजूलाई यहाँ गाडीमा चढाएपछि तँ चाहिँ पछाडि बस्नु नि भनेर चाहिँ उहाँले चाहिँ त्यसरी भन्नुभयो। त्यो भनिसकेपछि सहचालकले पनि भइहाल्छ नि दाइ, तपाईँको लागि त त्यति गरिदिइहाल्छु नि म भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि चाहिँ उहाँ त्यो केटीले जहाँ लिफ्ट मागिरहेको छ त्यो ठाउँमा गएर चाहिँ गाडी रोकिदिनु भयो। गाडी रोकिसकेपछि उहाँले चाहिँ अब कतासम्म जानुहुन्छ तपाईँ भनेर सोद्धाखेरि त्यो केटीले पनि उहाँहरूलाई चाहिँ मलाई त चितवनसम्मै जानु लागेको हो, यो चितवन जाने गाडी होइन र भनेर त्यो केटीले चाहिँ सोधे। त्यो भनेपछि हो भनेर भन्नुभयो। कस्तो ढुङ्गा खोज्दै देउतै मिलाए जस्तो भयो त तपाईँलाई त, आउनुहोस् भनेर भन्यो। त्यसपछि सहचालक चाहिँ पछाडि गएर बस्नुभयो, त्यो केटीलाई चाहिँ अगाडि राखियो।
ड्राइभरजी के चाहियो र होइन, त्यसै त खुसी हुनुभयो, केटी भएपछि त मक्क पर्ने मान्छे। सहचालक चाहिँ वहीँ ड्राइभरजीको चाहिँ गतिविधि हेरेर मक्क परिरहनु भएको थियो। गाडी यसरी नै अगाडि बढ्दै थियो, बढ्दै थियो, बिस्तारै अगाडि बढ्दै जाँदाखेरि चाहिँ ड्राइभरजीले चाहिँ अब मिठा मिठा गीतहरू बजाउँदै अगाडि चाहिँ गइरहनु भएको थियो होइन। एक अर्कामा कोही पनि बोलिरहनु भएको थिएन, चुप लाएर त्यो गीत सुन्दै अगाडि बढ्दै र ड्राइभरजी चाहिँ बेला बेला अशोकजी चाहिँ गाडी कुदाउँदै बेला बेला त्यही केटी युवतीलाई हेर्नुहुन्थ्यो। युवती निकै राम्रो थियो, गोरो अनुहार होइन, लामो कपाल, त्यो मिलेको रातो साडी लाएको होइन, बेला बेला खालि बाहिरै मात्रै हेरिरहेको बसेको चाहिँ उहाँले देख्नुभयो र उहाँलाई चाहिँ अलिकति तपाईँलाई गीत मन परेन कि के हो भनेर चाहिँ ड्राइभरजीले यसो अलिकति आँखा सन्काउनलाई होइन उहाँले यसरी नै सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो युवतीले चाहिँ होइन त्यस्तो त, तर गीत चाहिँ बन्द गरिदिनुहुन्छ कि गीत निभाउनु न बरु भनेर चाहिँ त्यो युवतीले चाहिँ गीत निभाउनलाई चाहिँ आग्रह गरे। अब केटीले भनेपछि नमान्ने कुरो पनि भएन, ड्राइभरजीले हतपत गीतलाई चाहिँ टक्क निभाइदिनु भयो। त्यो गीत बन्द भयो। गीत बन्द भएपछि बिस्तारै अगाडि जाँदै हुनुहुन्थ्यो। त्यसपछि जाँदै गर्दाखेरि चाहिँ भने चाहिँ बिस्तारै दुईजना बिचमा चाहिँ केही केही कुराहरू हुन थाले। कुराहरू चाहिँ यस्तै अब विवाह गर्नुभयो भएन होइन, कहाँ बस्नुहुन्छ, एक्लै केटी किन हिँडेको, यस्तै यस्तै घर कहाँ हो होइन, नम्बर दिनु इत्यादि कुराहरू चाहिँ उहाँहरू बिच यस्तै कुराहरू हुँदै अगाडि बढिरहेको थियो। पछाडि सहचालक चाहिँ मक्ख परेर उहाँहरूको कुरा सुनेर मक्ख परेर चाहिँ अब गाडीमा सबै खाली छ होइन, मजाले सुती सुती मक्ख परेर हिँडी नै रहनु भएको थियो। अगाडि चाहिँ बढ्दै हुन्थ्यो। बढ्दै जाँदा बढ्दै जाँदा त्यो युवतीले फेरि उहाँहरूलाई चाहिँ यो भित्रको बत्ती किन बाल्नु भयो होला, भित्रको बत्ती नबाल्नु भन्नु तपाईँको भाइलाई भनेर भन्नुभयो। उहाँले चाहिँ पछाडि बसेको पछाडिपट्टि चाहिँ बत्ती बाल्नु भएको थियो। उहाँले ए मान्छे नभए होला केही नभए होला के बत्ती बाल्छ निभा ब्याट्री स्याट्री सिद्धिन्छ भनेर उहाँले भन्नुभयो र उहाँले पनि भित्रको बत्ती निभाइदिनु भयो। अब भने अगाडि मजाले एकान्त आनन्दले अगाडि बढी नै रहनु भएको थियो। बढ्दै जाँदा बढ्दै जाँदा एकाएक ड्राइभरजीले त त्यो युवतीको त कपाल पो चलाउन थाल्नुभयो। उहाँ त मक्ख पर्नुभयो, ओहो बुढा त लास्टै फरवार्ड रहेछ, आमा एकाएक केटीको त कपाल सपाल खेल्न थाल्यो। बिस्तारै बिस्तारै उहाँहरू हात चलाचल होइन, एकअर्कालाई यत्तिकै अब जिस्किन थाल्नुभयो, हात चलाउन थाल्नुभयो। त्यसपछि ड्राइभरजीको एउटा हात चाहिँ स्टेरिङमा छ भने अर्को हात चाहिँ त्यही युवतीको हातमा समातेर होइन, बेला बेला उसको ढाड सार्दै विभिन्न गालाहरू चिमट्दै यसरी जिस्किँदै क्या हुन्छ नि, त्यसरी चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो र पछाडि सहचालक एकदम मक्ख परेर चाहिँ कुदाइरहनु भएको थियो। त्यति नै खेर कुदाउँदै गर्दा कुदाउँदै गर्दा त्यो केटीले त अगाडिको हेडलाइट पनि निभाउनु न, त्यो पनि नबाल्नु न भनेर पो भने। ड्राइभरजीलाई त्यो भन्ने बित्तिकै सहचालक त एकछिन त टुवा पर्नुभयो, होइन यो केटीले त निभाउनु भयो भन्छ हेडलाइटै निभाएपछि कसरी कुद्ने त बाटोमा, त्यही माथि त्यो बाटो अँध्यारोमा होइन, अँध्यारोमा देख्दैन, अगाडिको गाडीले देख्दैन, आएर हान्देला ओर्देला के होला। त्यही पनि ड्राइभरजीले बिस्तारै अगाडिको चाहिँ हेडलाइट निभाउनु भयो। हेडलाइट निभाए पनि बिस्तारै चाहिँ अगाडि बढ्दै हुन्थ्यो। अगाडि बढ्दै जाँदाखेरि भने चाहिँ एकाएक त्यो युवती र त्यो ड्राइभरजी बिच त पुरा उहाँहरू त चुम्बन पो गर्न थाल्नुभयो। त्यो चुम्बन एकअर्कालाई त्यसरी चुम्बन गरेको देख्दा त पछाडिको खलासी जो हुनुहुन्थ्यो सहचालक, उहाँ त एकदम गदगद हुनुभयो क्या। आमा, उहाँलाई त अब खतरा सिनै हेरे जस्तो भयो, किनकि दुईजना अघिसम्म एकअर्कालाई चलाइरहेको थिए, एकअर्कासँग झिस्किरहेको थिए। अब भने चाहिँ एकअर्का त भेट्ने बित्तिकै यसरी भर्खर भर्खर चिनजान भएको, भर्खर भर्खर भेटेका मान्छेहरू त एकअर्कालाई चुम्बन गर्न थालिरहेछ। तैपनि त्यो दृश्य पनि हेर्न लायकको थियो। उहाँले मस्त मक्ख पर्दै त्यो सिन हेरिरहनु भएको थियो ड्राइभरजी र त्यो युवतीको। त्यो गर्दा गर्दै त्यो हेर्दा हेर्दै अचानक एकाएक त्यो ड्राइभरजी त आत्तिएर ए ब्रेक ला ब्रेक ला ब्रेक ला ए ब्रेक ला ब्रेक ला भन्नुहुन्छ। अब कसरी ब्रेक लाउने, ऊ आफै स्टेरिङ समातिरहेछ, खुट्टा उसको त्यही ब्रेक खुट्टा अब एक्सिलेटरमा त्यही छ होइन, उहाँ केटीसँग चुम्बन गरिरहेछ, अगाडि अँध्यारो छ होइन, हेडलाइट निभाएको छ, भित्रतिर सबै भयो। उहाँ त के गर्नु के गर्नु आत्तिनुभयो, हत्तनपत्त के गर्यो गर्नुभयो, कसो कसो गर्नुभयो, झ्याप ब्रेक लाग्नुभयो। ब्रेक लाग्ने बित्तिकै बत्ती ट्याक्क पछाडि सहचालकले बाल्नुभयो। अब भने चाहिँ त्यहाँनिर त्यो केटी चाहिँ दुवैजनाले देख्नु भएन। दुईजना त एकाएक यस्तो तर्सिनुभयो कि यस्तो तर्सिनुभयो कि उहाँहरूको त मुटु नै यस्तो जोड जोडले धड्किन थाल्यो कि उहाँलाई त अब म बाँच्छु बाँच्दिनँ होइन त्यस्तो पो लाग्न थाल्यो। त्यो हुने बित्तिकै दुवैजना एकचोटि गाडीबाट हतनपत्त बाहिर निक्ले। जब दुईजना बाहिर निक्ले उनीहरूले त रोडमा गुडिरहेको मान्छे एकाएक दुईजनाले त आफूहरूलाई त उनीहरूले त खोलाको किनारनेरि पो भेटाए। र उनीहरू दुईजनाले नि के थाहा पायो भन्दाखेरि ओहो होस् नहोस् त्यो अहिलेको केटी नभएर त्यो पक्कै पनि किचकन्डी हुनुपर्छ अथवा केही हुनुपर्छ, त्यसले त हामीलाई यहाँ खोलासम्म पो डढाइरहेको रहेछ। अहिले हामीले यसरी मैले हतनपत्त ब्रेक नलाएको भए त यहाँ खोलाभित्र पो छिर्ने भनेर चाहिँ भन्नुभयो। अनि दाइ पनि तपाईँ के गरे त त्यो किचकन्डीसँग पुरा किस गर्दै हुनुहुन्थ्यो त भनेर चाहिँ सहचालकले नि पछाडिबाट अलिकति रुखो स्वरले भने। अब के थाहा त मोरा, अब जोसमा होस गुमिहाल्यो, किस गर्दै गएको, पहिला त सुरुमा त मजा आइरहेको थियो, गर्दै गएर त्यसको अनुहार प्लिक्क हेरेको त मैले त कङ्काल मात्र पो देखेँ यार केटा, त्यही भएर मैले तँलाई त ब्रेक ला ब्रेक ला भन्न थालेछु, मेरो त सातै गयो होइन, यस्तो भयो अब के हुने पो हो कि मलाई भनेपछि उहाँले भन्नु त्यस्तो अहिले केही नहुन होला दाइ, मैले सुनेको यस्तो यस्तो हुँदाखेरि चाहिँ खुट्टाको पाइतालाको टिका लायो भने चाहिँ केही हुँदैन रे भन्छन् भनेर उहाँहरूले पाइतालो टिका लाउनु भयो। टिका लगाइसकेपछि चाहिँ उहाँहरू चाहिँ अब यहाँबाट चाहिँ जानुपर्छ, यहाँ बस्नु कहाँबाट यहाँ खोला किनारमा आएर त धन्न बचियो भन्नुभयो। उहाँहरू त्यहाँबाट गाडी चढेर चाहिँ त्यसपछि आफ्नो गन्तव्यतर्फ जानुभयो। चितवन पुग्दा त उहाँले यति बेसमारी रन्काउनु भयो कि उहाँको गाडी उहाँलाई त थाहा नै भएन, उहाँ त एकदमै चाँडो पो चितवन पुग्नु भएछ। त्यहाँ पुगिसकेपछि भने चाहिँ उहाँलाई निकै नै ज्वरो आउन थाल्यो। भोलिपल्ट भयो, भोलिपल्ट त्यही चितवनमा रहेको एकजना जान्ने मान्छेकोमा जानुभयो र उहाँ त्यहाँ गइसकेपछि उहाँहरूलाई चाहिँ फुकफाक गरियो। फुकफाक गरिसकेपछि भने चाहिँ त्यस जान्ने मान्छेले तिमीहरू ठुलो ग्रहदशाले चाहिँ बाँचेछौ भाइ हो, धन्न तिमीहरूलाई केही भएन, तिमीहरूको ग्रहदशा चाहिँ धेरै राम्रो भएर तिमीहरूलाई केही नगरेको, नत्र भने चाहिँ त्यस्तो अवस्थामा त तिमीहरूले देख्ने बित्तिकै ठाउँको ठाउँ मान्छेहरू बितेको पनि त्यस्तो रेकर्डहरू छ भनेर चाहिँ त्यस जान्ने मान्छेले चाहिँ उहाँहरूलाई बताउनु भयो। जुन घटना सम्झिँदा आज पनि उहाँहरूको साथ गएर आउँछ भनेर अशोकजीले हामीलाई बताउनुहुन्छ। यो चाहिँ तेस्रो घटना, यो पनि त्यस्तै गाडी सम्बन्धित नै छ। यो घटना चाहिँ हामीलाई विकासजीले पठाउनु भएको हो। यो घटना उहाँको हजुरबुवासँग घटेको घटना भनेर उहाँले हामीलाई बताउनुहुन्छ। उहाँको हजुरबुवा चाहिँ धेरै वर्ष पहिला उहाँको जवानीमा चाहिँ उहाँ चाहिँ इन्डियामा जानुभएको थियो। इन्डियामा चाहिँ पन्जाबमा पुग्नुभएको थियो र पन्जाबमा चाहिँ त्यहाँनिर उहाँले ट्रक चलाउने चाहिँ सिक्नुभएको थियो र उहाँ चाहिँ ट्रक चलाउन सिकिसकेपछि फेरि नेपालमै अब आफ्नै देशमा पनि अब ट्रकहरू चलाउने भनेर चाहिँ उहाँ चाहिँ आउनुभयो। र नेपालमा चाहिँ त्यो समयमा जो धेरै मान्छेले त्यस्तो ट्रकहरू चलाउँदैन थिए, चलाइहाले तापनि मान्छेहरू चाहिँ प्रायःजसो चाहिँ इन्डियाकै मान्छे हुन्थे होइन, जो चाहिँ पन्जाबीहरू हुन्थे उनीहरूले चाहिँ ट्रक कुदाएर चाहिँ आउने गर्थे र नेपालीमा चाहिँ उहाँ पनि एकजना गनिने व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ पहिला त्यो समयमा ट्रक चलाउनुहुन्थ्यो। ट्रक चलाउने क्रममा पनि उहाँसँगै एकजना सहचालक पनि हुन्थ्यो है, उहाँलाई चाहिँ सहयोग गर्नलाई। त्यसरी नै उहाँहरू चाहिँ ट्रक चलाउँदै आउने जाने गर्नुहुन्थ्यो। त्यो बेलाको समयमा अहिलेको जस्तो ठुला बाटाहरू थिएनन्, साना बाटाहरू थिए, गोरेटा बाटाहरू थिए, अझ मान्छेहरूले बाई रोडको बाटो भनेर भन्ने गर्थे होइन। त्यसरी चाहिँ उहाँहरू बाई रोडको बाटोमा आउने जाने, मालवाहक सामानहरू लिएर आउने जाने, यो नियमित रूपले नै भइ नै रहेको थियो। अहिले समयको समयमा उहाँले धेरैचोटि नै त्यसरी आवजावत गरिसक्नु भएको थियो र त्यस दिन पनि उहाँहरू सामान बोकेर चाहिँ उहाँहरू चाहिँ आउँदै हुनुहुन्थ्यो। काठमाडौँ आउने क्रममा हुन्थ्यो। बाटोमा आउँदै गर्दाखेरि उहाँहरू चाहिँ हेटौडाको बाटो भएर चाहिँ त्यो बाई रोडको बाटो हुँदै काठमाडौँ चाहिँ भित्रिने गर्नुहुन्थ्यो र त्यही बाटोहरू चाहिँ उहाँ आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दा आउँदै गर्दा त्यो बाटोमा अब त्यो बेला अब दिउँसो चाहिँ अलिकति निकै जाम हुने, रातिको समयमा चाहिँ अलिकति गाडीको चाप पनि कम हुने र आनन्दले आउन मिल्ने भएको भएर चाहिँ उहाँहरू ढुक्क भएर आनन्दले बाटोमा आउँदै हुन्थ्यो। आउँदै गर्दा सुनसान बाटो चारैतिर होइन, तर अब कस्तो भयो भन्दाखेरि जाडोको महिनामा त जताततै पनि त्यत्तिकै पनि कुहिरो लाग्ने गर्छ हैन, हुस्सो लाग्ने गर्छ, ड्याममा हुने गर्छ। तर त्यस बेला त्यो जाडोको मौसम त थिएन, गर्मीकै मौसममा पनि ड्याममा कुहिरो लागेको चाहिँ वातावरण थियो। बडो अचम्म लाग्यो सहचालक र ड्राइभरजीलाई चाहिँ। अब के लाग्यो भन्दाखेरि ओहो, यो त कहिले पनि नदेखेको अचम्मको चिज भयो, गर्मी महिना पनि ड्याममै हुस्सो लागेको छ त मरा, यो त कति हाइटमा छ हौ यहाँ भनेर चाहिँ यसरी नै गफ गर्दै उहाँहरू बस्दै हुनुहुन्थ्यो, अगाडि बढ्दै नै हुनुहुन्थ्यो। त्यसरी अगाडि आउँदै गर्दा आउँदै गर्दा बाटोमा कुहिरो भन्ने चाहिँ ड्याममा नै लागिरहेको थियो। ट्रकको हर्न बजाउँदै र अगाडि चाहिँ बढ्दै र त्यो ट्रकको त्यो फोकस लाइटले पनि केही हदसम्म पारीसम्म मात्र देखिने, त्यस्तो क्लियर चाहिँ देखिरहेको थिएन। उहाँहरू अगाडि बढ्दै नै गइरहनु भएको थियो। ट्रक चलाउँदै अगाडि आउँदै गर्दा आउँदै गर्दा जब एक ठाउँ पुगेपछि भने चाहिँ बिस्तारै बिस्तारै ती कुहिरोहरू चाहिँ हट्दै गएर त्यसपछि भने चाहिँ बाटो निकै नै सफा देखिन थाल्यो। टाढा टाढाको घरका बत्तीहरू बलेका, डाँडातिर घरहरूमा बत्ती बलेको घरहरू पनि त्यस्तो देखिन थाल्यो। उहाँहरू अगाडि बढ्दै नै हुनुहुन्थ्यो। बढ्दै जाँदा बढ्दै जाँदा अचानक अगाडिपट्टि त एकजना साइकल चलाएको मान्छे अगाडि टुइँ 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 होइन अगाडि बढिरहेको देख्नुभयो। त्यो साइकल चलाउने मान्छे हेर्दा लाग्थ्यो त्यो कुनै हुलाकमा काम गर्ने खालको मान्छे हुनुपर्छ, किनकि त्यो चाहिँ हुलाकको मान्छेहरूले चाहिँ त्यस्तो खालको टोपी होइन, त्यस्तो स्टकोट र त्यस्तो साइकल र साइकल पछाडि चाहिँ थुप्रिएका ती कागजका खामका कागजहरू चाहिँ त्यहाँनिर बाँधिएका थिए। र उहाँले त्यही नै देखेर चाहिँ ओहो, यहाँ त के हो, राति बिच पनि हुलाकले काम गर्दो रहेछ, हुलाक चाहिँ मान्नुपर्छ, यस्तो मेहनत गर्छ हेर त, राति राति पनि अब पुऱ्याउनु गइरहेछ, यो मान्छे चाहिँ खतरै हो ल, बत्ती सत्ती छैन, साइकलको भना त्यसरी कुदिरहेछ भन्दै अगाडि अगाडि साइकल पछाडि पछाडि। सुरुमा त उहाँलाई अब बिचरा अँध्यारोमा केही देख्दैन, यसलाई लाइट देखाइदिनुपर्छ भनेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो। तर जति अगाडि बढे तापनि त्यो गतिमा, साइकलको गतिमा ट्रक कुदाउनलाई मजा भएन। उहाँलाई रिस उठ्न थाल्यो। अब चाहिँ यसलाई कटाएर जानु पऱ्यो, यसलाई कतिसम्म साथ दिने, अलिक अगाडिसम्म होला भनेर साथ दिएको, अब त मोरो त अगाडि पछाडि दायाँ बायाँ कतै लाग्दैन, सिधै हिँड्छ त, काठमाडौँ नै पुग्न लाग्यो क्या हो यो मोरा भनेर चाहिँ उहाँ चाहिँ भुतभुताउनुहुन्छ। खलासी पनि उहाँको कुरा सुनेर गर गर हाँस्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। अब अलिकति अगाडि बढ्नुहुन्छ, अगाडि बढ्दा पनि त्यो साइकलले चाहिँ साइड नै दिएन। उहाँले भित्रबाट हर्न बजाउँदै हुनुहुन्थ्यो। हर्न बजाउँदा पनि त्यो मान्छे न फर्केर हेर्छ न के गर्छ, अह बाटो छोड्दैन। बाटो नछोडिसकेपछि सहचालकलाई चाहिँ बाहिर टाउको निकालेर एकछिन त्यसलाई थर्का त त्यसलाई बाटो दियो भने त भनेर भन्नुभयो। उहाँले बाहिर टाउको निकाल्न, ए हुलाकी दाइ बाटो छोड्नुहोस्, यहाँ ट्रक जानु परेन भनेर पनि कराउनु भयो। वास्तै गर्दैन। ए यो अब अलिकति यहीँको मान्छे होला, अलिकति जोरकट्या त्यस्तै खालको मान्छे होला, यसले नटेर्ने रहेछ, बरु कुनाबाटै च्यापेर भए पनि लान्छु भनेर उहाँले चाहिँ आफ्नो गाडीलाई कुना च्यापेर चाहिँ त्यो साइकललाई ओभरटेक गर्ने विचार गर्नुभयो। कुना च्यापेर अगाडि बढ्दा पनि त्यो साइकल झन् कुनातिर लिएर आउँछ बा। अब त अति नै भयो। उहाँलाई त यस्तो पारा तात्यो कि यस्तो पारा तात्यो, सालेलाई नजिक गएर चाहिँ गाडी लगेर तर्साइदिन्छु भन्ने भयो। र उहाँले चाहिँ अब पहिल्यै सोच्नु भएको थियो, बिस्तारै पहिला त्यो साइकललाई अगाडि बढ्न दिनुभयो र त्यसपछि यस्तो हुतेर गएर उहाँले ब्रेक लगाइदिएर त्यसलाई तर्साइदिन्छु भन्नु खोज्नुभयो। अगाडि जानुभयो, ब्रेक झ्याप्प लाउनुभयो, गाडी पनि क्वाइँ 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 गरेर करायो, अगाडि पुग्यो। तर त्यो मान्छे न पछाडि फर्किन्छ न हेर्छ, अझै अगाडि नै बढिरहेको छ। बडो अचम्म लाग्यो, कस्तो खालको नेप्र्या मान्छे रहेछ, यत्रो गर्दा नि बाटो छोड्दैन होइन, हर्न बजाउँदा छोड्दैन, गाली गर्दा छोड्दैन, केही गर्दा नि बाटो नछोडिसकेपछि उहाँहरू हत्तनपत्त गाडीबाट चाहिँ ओर्लेर हेर्न सुरु गर्नुभयो। दायाँ बायाँ चारैतिर हेर्नुभयो, तर न साइकल देखियो न त्यो मान्छे देखियो। दायाँ बायाँ पनि हेरियो, दायाँमा पनि छैन बायाँमा पनि छैन, अगाडि पछाडि पनि छैन। भर्खरको भर्खर गयो त गयो, गयो कहाँ? दुवैजना दुविधामा छक्क परे र अचम्मित पनि भए। होइन यो बुढो एकाएक रातारात यो कहाँ हरायो यार, तर जहाँसुकै हराओस् होइन, ल इन्भाइस केही छैन भनेर उहाँहरू फेरि त्यहाँबाट गाडी चढेर अगाडि बढ्न सुरु गर्नुभयो, होइन। अब नेपालको बाटो त्यही घुमौरो, उकालो ओह्रालो, होइन, त्यसरी नै अगाडि बढ्दै नै हुन्थ्यो। एउटा झुलङ्गे पुल, के अरे एउटा पुल आयो, पुल कटेर अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा ड्राइभरजीले साइड मिररमा हेर्नुभयो। जब उहाँले साइड मिररमा हेर्नुभयो, साइड मिररमा त उहाँले त्यही साइकल पो पछि पछि आइरहेको देख्नुभयो। अरे बाबा, यो कसरी आइरहेछ, साइकल हाम्रो पछाडि आइरहेछ, हेर त भन्नुभयो। खलासीजीलाई भन्नुभयो। उहाँको खलासीजीले चाहिँ बाहिर, होइन, अब आफ्नो टाउको निकालेर बाहिर हेर्नुहुन्छ त, खै दाइ मैले त केही पनि देख्दिनँ त भन्नुभयो। राम्ररी हेर्न, मैले यहाँ देखिरहेको छु भन्नुहुन्छ। उनीहरूले हेर्नुहुन्छ, देख्नुहुन्न। कहाँ देखि भन्नुहुन्छ, म यत्रो फर्केर हेर्छु देखाएको छैन दाइ भन्छ। त्यसै त्यो ऐनामा हेर्छ एकचोटि भनेर भन्नु। ऐनामा हेर्दा त नभन्दै त्यो साइकल त पछाडि पुरा अगाडि बढ्दै आइरहेछ उहाँको। उहाँले त्यसपछि योले हाम्रो पछाडि लुकाएर रहेछ मरा भनेर उहाँ चाहिँ अत्तनबाट एकदम बेसमारी कुदाउनु थाल्नुभयो गाडी, होइन। जति बेसमारी गाडी कुदाउनुहुन्छ त्यति नै स्पिडमा त्यो साइकल आइरहेछ बा। बडो अचम्म लाग्यो। त्यसपछि भने चाहिँ उहाँले फेरि आफ्नो अर्को साइड मिररबाट हेर्न थाल्नुभयो। अर्को साइड मिररबाट हेर्दा पनि उहाँले त फेरि त्यो त झन् उहाँको नजिक नजिक आइसक्यो बा। अलिक अगाडि चाहिँ जति छिटो कुदायो त्यति नै छिटो आएको देखेपछि भने चाहिँ अब ड्राइभरजीलाई चाहिँ शङ्का लाग्न थाल्यो, होस् नहोस् यो पक्कै पनि केही प्रेत हो, अब चाहिँ म अब गाडी रोक्दिनँ, यो 9 बजी नआएसम्म चाहिँ म कुदा कुदाइ गर्छु भनेर उहाँले यति जोडले कुदाउनु भयो कि यति जोडले कुदाउनु भयो, त्यति जति जोडले कुदाउनु हुन्थ्यो दुवैजनाले अब त चारैतिर पो देखिन थाल्यो। त्यो साइकल चलाएको, टोपी लाएको, स्टेकोट लाएको मान्छे त्यति नै चाँडो ट्रक जसरी नै कुदाउँदै उहाँहरूलाई चाहिँ पछि लागि नै रह्यो। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा बल्ल तल्ल उहाँ नौबिसेमा आउनुभयो। नौबिसेमा चाहिँ त्यहाँनिर विभिन्न ट्रकहरू रोकिरहेका थिए, होइन, बसहरू आवत जावत गरिरहेका थिए र त्यहाँ गएर चाहिँ उहाँहरूले गाडी रोक्नुभयो, एउटा पसलमा छिर्नुभयो र पानी पिउनुभयो। पानी पिसकेपछि उहाँहरू हस्याङ पस्याङ गरेको देखेर पसले साउजीले चाहिँ के भयो दाजु, के हो, तपाईँहरू त आत्तिएर आउनु भएको छ त भनेर चाहिँ भन्नुभयो। बाघ साग भेटियो क्या बाटोमा भनेर भन्नुभयो। बाघ भेट्यो त केही थिएन बाबु, होइन, यहाँनिर चाहिँ बाघभन्दा पनि ठुलो चिज भेट्यो नि, यस्तो यस्तो चिज पो देखियो त बाटोमा, एउटा साइकल भएको मान्छे, खाम बोकेको हुलाकको मान्छे जस्तो, त्यस्तो खालको हुलाकी जस्तो खालको मान्छे पो देखियो भन्नुभयो। त्यो भनिसकेपछि त्यो जान्ने मान्छेले ए हुलाकीको आत्मा देख्नुभएछ तपाईँले पनि, यहाँ त भइरहन्छ त्यस्तो, अस्ति नै एकजनालाई पनि त्यस्तै देखेको अरे, होइन, बाइकमा आउने मान्छेले त्यस्तै भन्थ्यो तपाईँहरूले जस्तै, धन्न त्यो मान्छेको त यहाँ आएर त रगतै छाड्यो नि त्यसले भनेर चाहिँ भन्नुभयो। धन्न तपाईँहरूलाई चाहिँ केही गरेनछ, डह्रो कालले बाँच्नुभयो। यस्तो गाडी चलाउने मान्छे, ट्रक चलाउने मान्छे गाडीमा चप्पल झुन्डाउनु, चुराहरू झुन्डाउनु, यस्तो यस्तो झुन्डायो भने त त्यहाँनिर छुँदैन नि यस्तो प्रेत सेतले, धन्न तपाईँहरूलाई चाहिँ केही भएन है भनेर चाहिँ भन्नुभयो। त्यो भइसकेपछि दुवैजना चाहिँ एकछिन छक पर्नुभयो। त्यो गरिसकेपछि त्यहीँको मान्छेले चाहिँ उहाँहरूलाई चाहिँ अब त्यही भगवान्को चाहिँ होइन टिका सिका उयोहरू दिनुभयो, ल यो लाउनु, मन डरायो भने झन् उ गर्छ, मन डराएन भने केही पनि हुँदैन ल है भनेर चाहिँ त्यो पसले साहुजीले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि दुईजनाले चाहिँ एकअर्कालाई हेरेर ओहो दह्रो कालले बाँचेछ भनेर चाहिँ भन्नुभयो। जुन घटना विकासजीको हजुरबुवालाई चाहिँ घटिएको घटना थियो।
यो घटना आजको चौथो घटना र आजको अन्तिम घटना पनि हो। यो घटना हामीलाई हाम्रो नियमित श्रोताले पठाउनु भएको हो, सौरभजीले पठाउनु भएको हो। सौरभजी चाहिँ त्यो समयमा स्कुल पढ्नुहुन्थ्यो, त्यस्तै 7 कक्षा जस्तोमा पढ्नुहुन्थ्यो। यो घटना उहाँको सरलाई घटेको होइन, उहाँको चाहिँ एकजना टिचर हुनुहुन्थ्यो, उहाँलाई घटिएको घटना भन्नुहुन्थ्यो। त्यतिखेर अब हरेक स्कुलमा चाहिँ अब यो कोको कोला गेमको चाहिँ गेममा चाहिँ सहभागी हुन सबै स्कुलका, प्रायःजसो सबै स्कुलका विद्यार्थीहरू सहभागी हुन्थे र आफ्नो स्कुलको नाम चाहिँ चलोस् होइन, अझ आफ्नो स्कुलले चाहिँ अब खेलकुदमा नि राम्रो गरोस् भनेर प्रत्येक स्कुलले चाहिँ त्यो कुरामा चाहिँ सहभागी जनाउँथे। पूर्व पश्चिमदेखि लिएर सबै प्रायःजसो स्कुलका चाहिँ विद्यार्थीहरू यसमा चाहिँ सहभागी हुन्थे। र त्यसरी नै हाम्रो सौरभजीको स्कुलको स्कुल पनि यो गेमको लागि चाहिँ सहभागी हुनुभएको थियो। त्यसको लागि सबैजना सहभागी हुनको लागि चाहिँ यो खेलमा अब प्र्याक्टिस गर्नु पर्यो हैन, फुटबल खेल्नु पर्यो र फुटबल सिक्नु पर्यो। सौरभजीको स्कुलमा त्यस्तो चौर थिएन जहाँ चाहिँ फुटबल खेल्नुपर्छ, खेल्न पाइन्थ्यो हैन। उहाँको स्कुलमा चाहिँ सानो चौर थियो र सानो चौरमा चाहिँ अब के नै खेल्ने र हैन, अब त्यस्तै त्यस्तै अब सबैजनाले अब फुटबल खेल्न चाहिँ भ्याउँदैन थियो र फुटबल खेल्नै परिहाल्यो भने चाहिँ उहाँहरूको स्कुलबाट चाहिँ नजिकैको खोलाको चौरमा गएर चाहिँ सिकाउनुहुन्थ्यो र त्यहाँनिर चाहिँ खेलाउनुहुन्थ्यो। र उहाँहरूको स्कुल चाहिँ अब सरकारी स्कुलमा पढ्नु भएको होइन, र एउटा चाहिँ सूर्यबहादुर भन्ने चाहिँ एकजना कोच हुनुहुन्थ्यो जसले चाहिँ उहाँहरूलाई चाहिँ फुटबल सिकाउनुहुन्थ्यो। सूर्यबहादुरजीले चाहिँ उहाँहरूलाई चाहिँ फुटबल सिकाउने गर्नुहुन्थ्यो, उहाँ चाहिँ कोच हुनुहुन्थ्यो उहाँहरूको स्कुलको। तर कस्तो खालको हुनुहुन्थ्यो उहाँ भन्दाखेरि अब यो कोका कोला गेम भएको भएर पनि सूर्यबहादुरजीले चाहिँ विभिन्न स्कुलमा गएर चाहिँ सिकाउनु पर्ने हुन्थ्यो। कहिले कुन स्कुलमा जानुहुन्थ्यो, कहिले कुन स्कुलमा जानुहुन्थ्यो, उहाँ विभिन्न स्कुलहरूमा चाहिँ गएर सिकाउनुहुन्थ्यो। र अब सरकारी स्कुलमा फुटबल सिकाउँदाखेरि उहाँ कोच बनेर सरकारी स्कुलमा जाँदाखेरि चाहिँ उहाँलाई अलिकति अब प्राइभेट स्कुलमा जस्तो अलिकति धेरै रकम दिएको चाहिँ भने थिएन। अब जुन स्कुलले अलिक राम्रो रकम दिन्छ त्यो स्कुलको विद्यार्थीलाई चाहिँ राम्ररी सिकाउने भन्ने चाहिँ उहाँको चाहिँ अलिकति एउटा त्यस्तो बानी थियो भनौँ न। अब हुनु त विद्यार्थी सबै एउटै हो, सबैलाई एउटै किसिमको खेल सिकाउने होइन, एउटै ज्ञान दिनुपर्ने हो। तर यहाँ चाहिँ पैसाको कुरोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब भ्याइ न भ्याइ नै थियो उहाँलाई लगभग। अब उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि जो स्कुल सरकारी स्कुल थियो, सरकारी स्कुलका विद्यार्थीहरूलाई चाहिँ के भन्नुभयो उहाँले भन्दा, म तिमीहरूलाई नै फुटबल सिकाउँछु तर बिहानको 3 बजे आउनुपर्छ तिमीहरू चौरमा, 3 बजे आउने, बिहान आएर तिमीहरूलाई 3, 4, 5 बजीसम्म चाहिँ म फुटबल सिकाउँछु होइन, 4, 5 खास चाहिँ 3 बजीदेखि चाहिँ आउनु सुरु गर। मान्छेहरू चाहिँ 4 बजे भने चाहिँ ठ्याक्कै हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि यति बजे आइज भने चाहिँ त्यति बजे घरबाट हिँड्ने र लल्ठङ लल्ठङ गएर पुग्ने बानी हुन्छ। त्यही भएर उहाँले पनि आफ्नो विद्यार्थीहरूलाई चाहिँ के भन्नुभएको थियो, 3 बजे आउने, म पनि बिहान 3 बजे आउँछु, तिमीहरूलाई फुटबल सिकाएर म फेरि अर्को स्कुलमा जानुपर्छ, अर्को स्कुलमा पनि सिकाउनुपर्छ, मैले धेरै स्कुललाई सम्हाल्नु पर्ने छ भनेर चाहिँ भन्नुहुन्थ्यो र उहाँहरूलाई चाहिँ 3 बजे नै फुटबल खेल्न बोलाउनुहुन्थ्यो। एक दिन त्यसरी नै 3 बजे अब फुटबल खेल्ने जाने भनेपछि बिहानै सबैजना विद्यार्थीहरू पनि अब अलिकति हर्षित खेल्न जानेमा, जसलाई चाहिँ खेलमा अति पकड भएको हुन्छ, जसलाई मन परिरहेको हुन्छ, उहाँले चाहिँ त्यो खेलको लागि हुन्छ म चाहिँ खेल्छु नै, म चाहिँ गर्छु नै भन्ने एउटा जो विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब बिहान बिहानै उठेर उहाँहरू 3 बजे उठेर होइन, अगाडि नै उठेर 3 बजे चाहिँ उहाँ चौरमा पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू जानुहुन्थ्यो र सबैजना उहाँको स्टुडेन्टहरू चाहिँ त्यहाँनिर जान्थे र सौरभजी पनि जानुहुन्थ्यो। सौरभजी चाहिँ आफ्नो घरबाट चाहिँ उहाँको घरको 5 मिनट जतिको बाटोमा पुगिसकेपछि भन्ने त्यहाँनिर अर्को एकजना साथी हुन्थ्यो उहाँको, जसले चाहिँ उहाँलाई कुरिरहेको हुन्थ्यो, उसको नाम दिपेन्द्र। दिपेन्द्रलाई चाहिँ कुरेर चाहिँ सौरभजी चाहिँ त्यहाँबाट चाहिँ आफ्नो घर, त्यही घर नजिकको होइन त्यो चौर खोला किनारको चाहिँ चौरमा चाहिँ फुटबल खेल्नलाई 3 बजे बिहान जानुभयो। सबै विद्यार्थीहरू बिहानै 3 बजे आए कुरे, तर सर उहाँहरूलाई सिकाउने जुन सर हुनुहुन्थ्यो सूर्यबहादुर, उहाँ चाहिँ आउनु भएन। सूर्यबहादुरजी त्यहाँनिर नआइसकेपछि उहाँहरूले चाहिँ अरे यो सरले चाहिँ सरकारी स्कुलका विद्यार्थीहरू भनेर चाहिँ हामीलाई हेपे, आएन, हामीलाई सिकाउन खोजेन, 3 बजे बोलाए 3 बजे आएनन् भनेर भन्नुभयो। त्यसपछि भने उहाँहरू त्यस दिन आफै आफै त्यत्तिकै प्र्याक्टिस गर्नुभयो र उहाँहरू घर जानुभयो। त्यसपछि भने उहाँको स्कुलमा होइन, जब स्कुल जानुभयो दिउँसो स्कुल के अरे बिहान स्कुल गइसकेपछि भने चाहिँ उहाँको स्कुलबाट चाहिँ के खबर आयो भन्दाखेरि उहाँलाई फुटबल सिकाउने सूर्यबहादुर सर त बिरामी पर्नुभयो भन्ने कुरो पो थाहा भयो। उहाँको सर बिरामी पर्नुभएछ, सूर्यबहादुरजी त बिरामी पर्नुभयो, त्यही भएर उहाँ त आउनु पाउनु भएन। ल सर बिरामी हुनु भएर पो आउनु भ्याउनु भएको रहेछ, अब तिमीहरूको खेल चाहिँ अब आफै आफै प्र्याक्टिस गर्नु केही दिन, अब सूर्यबहादुरजी अलिक दिन आएपछि चाहिँ उहाँले सिकाउनुहुन्छ भन्नुभयो। त्यसरी नै समय बित्यो, एक दिन दुई दिन होइन, 3 दिनको दिनमा चाहिँ सूर्यबहादुरजी उहाँहरूको स्कुलमै आउनुभयो। स्कुलमा आएपछि प्रत्येक क्लासमा गएर उहाँसँग सिकिरहेका विद्यार्थीहरूलाई चाहिँ उहाँले बाहिर बोलाउनु भयो। सबैजनालाई बोलाइसकेपछि चाहिँ के भन्नुभयो भने, मैले अस्ति केटाहरूलाई बिहान 3 बजे फुटबल खेल्न बोलाएको थिएँ, अबदेखि चाहिँ 3 बजे चाहिँ नआउनु, अबदेखि तिमीहरू बिहान 5 बजे आउनु, म तिमीहरूलाई बिहान 5 बजे चाहिँ सिकाउँछु, 3 बजे चाहिँ नआउनु, अँध्यारोमै नआउनु है भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। त्यसपछि भोलिपल्टदेखि सबैजना बिहान 5 बजे जाने र फुटबल चाहिँ ट्रेनिङ गर्न थाल्नुभयो। उहाँहरूले ट्रेनिङ गर्दै जाँदा निकै नै राम्रो चाहिँ खेल चाहिँ खेल्ने गर्नुहुन्थ्यो। र त्यही क्रममा चाहिँ उहाँले एउटा साथीकोबाट चाहिँ के कुरा थाहा पाउनुभयो भन्दाखेरि जुन दिन उहाँ पहिलो दिन चाहिँ त्यो 3 बजे फुटबल खेल्न बोलाइएको थियो, त्यो दिन पनि उहाँको त्यो कोच जो हुनुहुन्थ्यो सूर्यबहादुरजी, उहाँ चाहिँ आइरहनु भएको थियो। उहाँ आउँदाखेरि आफ्नो विद्यार्थीलाई चाहिँ अलर्ट बनाउनको लागि टाढैबाट सिटी फुक्दै आउनुहुन्थ्यो। उहाँले टाढैबाट सिटी फुक्दै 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 आइरहनु भएको थियो त्यही खोलाको चौरनिरी। त्यो खोलाको चौरनिरी एउटा इनार पनि थियो। त्यो इनार नजिकै नेरी जब उहाँ चाहिँ आउँदै गर्दा त्यो इनारनेरी चाहिँ एउटा युवती नुहाइरहेको उहाँले देख्नुभयो। जुन केटी त्यो इनारनेरी नुहाइरहेको देखेपछि भने चाहिँ उहाँलाई चाहिँ लौ न बिहान बिहानै मान्छे आएर नुहाइरहेको रहेछ, त्यही माथि महिला होइन, अब यहीँदेखि सिटी फुक्दै गयो भने त जिस्काएको जस्तो हुन्छ भन्ठानेर उहाँ चाहिँ अब त्यो नुहाइरहेको अब देखे पनि नदेखे जस्तो गरेर उहाँ एक सुरले त्यहाँनिर चौरतिर चाहिँ आउँदै हुनुहुन्थ्यो। उहाँ आउँदै त हुनुहुन्थ्यो, जति जति नजिक उहाँ त्यो इनारतिर जानुभयो त्यो मान्छे त्यति नै धमिलो धमिलो हुँदै गयो। जब उहाँ त्यो इनारनेरी नै पुग्नुभयो, इनारनेरी पुगिसक्दा त त्यहाँनिर त्यो युवती त थिएन। अगाडिसम्म त्यसरी नुहाइरहेको देखिरहेको त्यो युवती अहिले भने इनारनेरी नदेख्दा त सूर्यबहादुरजीको त मुटुले त हङ्सै छोडेछ। उहाँले त नजिक पुग्दा त त्यहाँ एउटा भ्यागुतो मात्र पो देख्नुभएछ। त्यो देखेपछि उहाँलाई त होस् नहोस् यो पक्कै पनि मलाई तर्साइएको हो भन्ठानेर उहाँ त एकदम आत्तिनु भएछ र उहाँ त डराएर त्यहीँबाट भागेर आफ्नो घरतर्फ लाग्नुभएछ। जब उहाँ घरमा पुग्नुभयो, घरमा पुग्दा भने चाहिँ उहाँलाई एकदम ज्वरो आएछ, उहाँ त बिरामी नै पुग्नु पर्नुभएछ। एक दिनसम्म पुरै यसरी बिरामी भइसकेपछि उहाँको आमाले पनि नजिकको एकजना चिनेको त्यस्तो जान्ने मान्छेलाई बोलाएर उहाँलाई फुक्न लगाइयो अरे। जब उहाँलाई त्यो जान्ने मान्छेले आएर फुकफाक गर्नुभयो तब भने चाहिँ उहाँलाई बल्ल आनन्दको राहत मिल्यो भनेर उहाँले हामीलाई बताउनुहुन्छ। र त्यही कुरा चाहिँ उहाँहरूले चाहिँ अब यो यस्तो भएको सूर्यबहादुरजीलाई चाहिँ यस्तो भएको रहेछ भनेर चाहिँ उहाँको एकजना साथीबाट चाहिँ हाम्रो सौरभजीले पनि थाहा पाउनुभयो, जुन घटना उहाँकै सरलाई चाहिँ घटिएको थियो। पछि गएर उहाँहरूले आफ्नो सरलाई पनि, सर तपाईँलाई त यस्तो यस्तो घटना घटेको रे हो त भन्दाखेरि सरले पनि हो नि मोरा, त्यही भएर त अहिले 5 बजे आएर हामी सिकाउँछु नि, नत्र त अस्ति त मैले त्यहाँ त्यस्तो देखेँ, तिमीहरू आएको थियौ तिमी त्यो दिन भन्नुभयो, हामी यता जुत्ता लगाएर बसिरहेको थियौँ, तपाईँले सिटी फुक्दै आएको त देखेको, पछि त तपाईँ त कहाँ जानुभयो कहाँ जानुभयो भनेर उनीहरूले पनि त्यही भने। एकछिन रमाइलो पनि भयो त्यही वातावरण। तर जुन घटना सूर्यबहादुरजीसँग घट्यो त्यो घटना चाहिँ सूर्यबहादुरजीलाई कहिले पनि बिर्सिन नसक्ने एउटा आहत परेको छ, जुन चाहिँ निकै नै डरलाग्दो थियो।